धेरै दुःख भयो। अहिले छोरा भयो, अलिक खुसी लाग्यो। पनि आयो, 1.5 महिनासँगै बस्यौँ होइन। मैले हरेक दुःख सुख गरेर खुवाएँ पनि, लास्टमा गएर मलाई कुटेर पनि उनीहरू, मलाई कुटेको एक हप्ता पछि उनीहरू गए पनि।
हजुर।
अनि मलाई मेरो दाजुहरूलाई सबैलाई भनेर म 3 दिनसम्म बहिनीलाई हेरेर राखिदिनु दाइ, दायाँ बायाँ कतै हुन्छ के हुन्छ भनेर भनेर गएँ। खर्चहरू पनि दिएन, अहिलेसम्म फोन कन्ट्याक्ट पनि छैन। गएदेखि एकपल्ट पनि कसरी भने आएर यो नानीको भोलिको भविष्यको लागि बाटो बनाइदिएर जाओस्, अरू केही पनि अहिले त छैन।
छ कि छैन? के छ अवस्था? केही नै छैन।
अस्ति अलिअलि सहयोग गर्नुभएको थियो, त्यो यताउति अलिअलि बिरामी भए त्यता दबाई गर्दा।
विष्णु गुरुङ दिदीले अस्ति पोखराबाट सहयोग पनि पठाउनु भएको थियो होइन, 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो।
पोखराबाट 20,000 सहयोग गर्नुभएको
दिदीलाई पनि हाम्रो टिम, पुरै टिमको तर्फबाट एकदम हार्दिक नमन गर्छौँ, एकदम धन्यवाद दिन चाहन्छौँ।
थियो। त्यति बेला भिडियो बनाउनु पनि पाइएन।
त्यति बेला हामीले भिडियो बनाउन केही कारणवश असहज भएको थियो र आज यहाँ भन्दैछौँ दिदीले अस्ति सहयोग गर्नुभएको थियो। त्यो अवस्थामा त्यो पैसाले धेरै काम गर्यो है।
त्यो दिदीले पैसा पठाइदिकन त धेरै काम गर्यो।
अझै कति लाग्छ पठाउँछु भन्नुभएको छ।
अझै कति लाग्छ बहिनीलाई, के गर्नुपर्ने हो, मैले गर्ने सहयोग गर्छु भनेर विष्णु गुरुङ दिदीले चाहिँ पोखराबाट भन्दै हुनुहुन्छ होइन।
10 महिनासम्म बोकेर दुःख पाइ पाइ यत्रो ऊ भएर गरेको, कसरी आफूले जन्म दिएको नानीहरू दिनु सक्छ सक्दिनँ।
जस्तो सुकै दुःख कष्ट।
बरु म मर्नु सक्छु, नानी दिनु सक्दिनँ।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न मिडियाहरूमा। फ्रेममा देखिराख्नु भएको छ तपाईँहरूले ललिता परियार हुनुहुन्छ। कपुर बम र ललिता परियार बीचको प्रेम सम्बन्ध, जो कतारमा उहाँहरूको प्रेम सम्बन्ध भएको थियो र उहाँ गर्भवती हुनुभएको थियो। बीचमा विभिन्न कुराहरू आएका थिए। कपुर बम पूर्व आउनुभयो, यतै बस्नुभएको थियो। त्यसपछि केही कुराहरू भएर चाहिँ उहाँहरूको विवाद आयो। त्यसपछि उहाँहरूले चाहिँ ललितालाई कुटपिट गरेर उहाँको जेठी श्रीमती र कपुर फरार पनि भएको भन्ने कुरा छ र उहाँ ललिता बहिनी एक्लो हुनुभएको थियो। अहिले चाहिँ उहाँले छोरा जन्माउनु भएको छ। छोरा जन्मिएको चाहिँ एकदमै एक्सक्लुसिभ भिडियो लिएर हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। देखिराख्नु भएको छ फ्रेममा ललिता बहिनीको भर्खरै मात्र आज छोराको जन्म भएको छ। हामी थोरै कुराकानी गर्छौँ है। बहिनी स्वागत छ, नमस्कार। तपाईँको छोरा जन्मिएको छ है,
हजुर,
कस्तो लाग्दैछ अहिले तपाईँको सङ्घर्ष? यत्रो धेरै तपाईँको होइन दुःख थियो, आज छोरा देखि खेलाइराख्नु भएको छ, छोरा जन्मिएको छ।
धेरै दुःख भयो। अहिले छोरा भयो, अलिक खुसी लाग्यो।
धेरै दुःखको बावजुद पनि यसरी अब छोरा जन्मेको छ, खुसी लागेको छ नि। कपुर बमलाई कतिको सम्झिनु भयो? यो पक्कै पनि सहज त थिएन। यो प्रसुति, यो पीडा भनेको धेरै प्रसव पीडा, निकै गाह्रो अवस्था थियो। यो अवस्थामा तपाईँले एक्लै नै यसरी बच्चालाई जन्म दिनुभएको छ।
धेरै गाह्रो भयो नि। जेठी पनि आयो, 1.5 महिनासँगै बस्यौँ होइन। मैले हरेक दुःख सुख गरेर खुवाएँ पनि, लास्टमा गएर मलाई कुटेर पनि उनीहरू, मलाई कुटेको एक हप्ता पछि उनीहरू गए पनि।
हजुर
अनि मलाई मेरो दाजुहरूलाई सबैलाई भनेर म 3 दिनसम्म बहिनीलाई हेरेर राखिदिनु दाइ, दायाँ बायाँ कतै हुन्छ के हुन्छ भनेर भनेर गएँ। लुगाफाटो पनि धेरै छैन, एउटा सर्ट दुईवटा भेस्ट चाहिँ मै राखेर गएको छ होइन। सबै लुगाहरू बोकेर गएको रहेछ, म त याद पनि भएन।
हजुर।
आफू बिरामी पनि थिएँ, अगाडि कुटेको छु, त्यस पछाडि अनि ब्लड पनि अलिअलि गइराखेको छु। अनि हस्पिटल गएर दादाहरूले नै लानुभयो। अनि सुईहरू हानेर चाहिँ ब्लड उयो कम्ती उयो रोकिएको छ। अनि जाने बेलामा खर्चहरू पनि दिएन, अहिलेसम्म फोन कन्ट्याक्ट पनि छैन। गएदेखि एकपल्ट पनि फोन गरेको छैन।
जस्तै यो चाहिँ हस्पिटलमा गएर पैदा भयो नानी होइन? हस्पिटल भन्दा यही गाउँको हस्पिटल कि कहाँ?
नै माथि उसमा हस्पिटलमा।
हस्पिटलमा होइन? यो नानीको तौल चाहिँ कति थियो?
3 केजी 400 ग्राम।
3 केजी 400 ग्राम। यसको कति महिना, 9 महिना 10 महिना, कति महिना भयो आज?
अस्ति 16 गते ठ्याक्कै 10 महिना।
10 महिना। अब यो नानी छोरा जन्मियो होइन, छोरा जन्मेको विषयमा तपाईँले कपुर बमलाई जानकारी गराउनु भयो?
छैन, फोन लागेको छैन। मैले बिहान फोन ट्राई गरेँ तर फोन लागेन।
फोन गर्न ट्राई गर्नुभयो तर फोन लागेन।
अनि मैले अस्ति दसैँको टिकाको पूर्णिमाको भोलिपल्ट हो कि न अगाडि कहिले मैले गरेको थिएँ। अनि के हुन्छ भनेर मैले यतैबाट सम्झेको थिएँ होइन। अब कहिले आउने के गर्ने भनेर मैले सोध्नुको लागि अब के भन्नु, त्यो छाडा बोलिहाल्छ त्यस्तो कुराहरू पनि के भन्नु, काम गरिरहेको छु नि फल्ना यताउति भनेर मुख छाड्यो। अनि मैले केही भनेन। अनि मैले त्यत्तिकै फोन राखिदिएँ। त्यहाँदेखि फोन कन्ट्याक्ट केही छैन, उताबाट गर्दैन पनि।
अब अहिले कपुर बमले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ?
भिडियो हेरेर देख्यो भने अब के भन्नु, जसरी भने आएर यो नानीको भोलिको भविष्यको लागि बाटो बनाइदिएर जाओस्, अरू केही पनि भन्नु।
जस्तै नानी पैदा भएको भर्खर 5 घन्टा मात्रै हुँदैछ होइन, तपाईँको स्वास्थ्यमा त्यस्तो केही समस्या आएको छ छैन?
समस्या त आइरहेको छ, नर्मल हल्का अपरेसन गरेको,
नर्मल पैदा भयो कि अपरेसन गर्नु पर्यो?
अपरेसन थोरै गरेको।
सामान्य खालको चिरफार होला। अब के छ घरमा अहिले तपाईँ माइतमा हुनुहुन्छ होइन, तपाईँलाई स्याहार सुसार कस्तो किसिमको भइरहेछ?
अहिले स्याहार त मम्मीले गर्नुभएछ, मम्मी पनि एक्लै हुनुहुन्छ, भ्याउनु पनि हुन्न भनेको बेला
तपाईँ नानी पैदा भइसकेपछि नानीलाई स्तनपान सुरुदेखि नै गराउनु भयो कि
छैन।
छैन? अहिले
नानीलाई दुध खुवाउनु भएको छैन?
ए सिलिन पानी त लगाएको कमजोर भयो।
होइन, तपाईँले चाहिँ नानीलाई दुध खुवाइराख्नु भएको छ? आफ्नो
अँ
खुवाइराख्नु भएको छ। दुध आउनमा त्यस्तो समस्या भएन होइन,
अँ दुधमा त्यस्तो भएन।
सुरुदेखि नै आयो।
अँ दुधमा चाहिँ त्यति भएन।
अनि डाक्टरले के भन्नुभयो त, नानीको स्वास्थ्य कस्तो रहेछ त?
नानीको स्वास्थ्य राम्रो भयो, राम्रै छ भने म चाहिँ तागत पनि छैन। पहिले नै जाँदाखेरि त्यो त ब्लड पनि कम्ती छ, ब्लड लाउनुपर्छ भनेर ठ्याक्कै भनेको हप्ता दिन नभइकन अब नानी पनि भयो।
सुत्केरी गराउनमा माइती है दाजुभाइ तपाईँको आमा बुवाले कस्तो किसिमको सरसहयोग गरिराख्नु भएको छ?
बुवाहरूले पनि गर्नुभएको छ यहीँ। अब
पैसाको समस्या त त्यस्तो छैन नि?
छ नि, कसले दिन्छ र यहाँ बाआमाले सधैँभरि माइतीले दिन्छ।
अब दिनदिनै नानी हुर्किँदै जान्छ होइन, बढ्दै जान्छ। अब नानीको पालन पोषण शिक्षा दीक्षाको लागि एकदमै आवश्यक पर्छ। अब यसको लागि के सोच्नु भएको छ तपाईँले?
अब के सोच्नु, अब अहिलेको नानी भइरहेछ, अब दिनदिनै गाह्रो हुन्छ, अब भनेको बेला पैसा हुँदैन।
अब नानी तपाईँले माइतमै बसेर नानी जन्माउनु भयो होइन, अब माइतमा कहिलेसम्म बस्नुहुन्छ?
अब माइतमा अब महिना दिन्छु बस्छु, धेरै बस्छु।
त्यस
अनि के गर्ने त्यसपछि, के गर्ने, कता जाने, के छ तपाईँको प्लान?
त्यस पछाडि तल बेग टाँसेर बस्नु पर्यो। अब सधैँभरि माइतमा त कहाँ राम्रो देखिन्छ।
अब यो नानी जन्मिएको देखेर है पक्कै पनि तपाईँको श्रीमान कपुर बमको मन फर्केला होइन, अलिकति भए पनि खुसी छ होला यदि उहाँ चाहिँ मानव हो भने होइन, उहाँको एउटा जिम्मेवारी पनि हो नि त होइन। अब एउटा छोरालाई तपाईँले जन्म दिनुभयो, अब यसमा चाहिँ कपुर बमको रगत छ, त्यो कुरो त कपुर बमले बुझ्नु पर्यो होइन कि तपाईँलाई के लाग्छ?
उसले नदिई हुन्छ र, भोलि गएर मैले यो बच्चाको भविष्य त हेर्नु पऱ्यो नि त। जसरी होइन यो भिडियो हेरेर आओस्, यो नानीको जन्म त बनाइदियोस्,
भनेपछि अबको
बच्चाले पाउने अधिकार दियोस् होइन।
क्रममा तपाईँले अब जस्तो अब छोरा हुर्काउनु पर्यो, हरेक कुरा हुन्छ, दुख बिराम होला अथवा त्यस्तो नहोस् हुन त होइन, तर पनि सम्भवतः त्यस्तो भइहाल्यो अथवा केही भयो अस्पताल लानुपर्ने हुन्छ, सानो नानी हो होइन, त्यसको लागि केही जोजाम अथवा केही पैसाहरू छ कि छैन, के छ अवस्था?
अहिले त छैन,
केही नै छैन।
अस्ति अलिअलि सहयोग गर्नुभएको थियो, त्यो यताउति अलिअलि बिरामी भए त्यता दबाई गर्दा
जस्तो विष्णु गुरुङ दिदीले अस्ति पोखराबाट सहयोग पनि पठाउनु भएको थियो होइन, 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो।
पोखराबाट 20,000 सहयोग गर्नुभएको
दिदीलाई पनि हाम्रो टिम, पुरै टिमको तर्फबाट एकदम हार्दिक नमन गर्छौँ, एकदम धन्यवाद दिन चाहन्छौँ।
थियो। त्यति बेला भिडियो बनाउनु पनि पाइएन।
त्यति बेला हामीले भिडियो बनाउन केही कारणवश असहज भएको थियो र आज यहाँ भन्दैछौँ दिदीले अस्ति सहयोग गर्नुभएको थियो। त्यो अवस्थामा त्यो पैसाले धेरै काम गर्यो है।
त्यो दिदीले पैसा पठाइदिकन त धेरै काम गरेँ।
अझै कति लाग्छ पठाउँछु भन्नुभएको छ।
अझै कति लाग्छ बहिनीलाई, के गर्नुपर्ने हो, मैले गर्ने सहयोग गर्छु भनेर विष्णु गुरुङ दिदीले चाहिँ पोखराबाट भन्दै हुनुहुन्छ होइन। अथवा साथै अरू हाम्रा देश विदेशमा हुने सबै नेपालीहरूले चाहिँ अब यो अवस्थामा नानी यस्तो अवस्था छ होइन, तपाईँलाई खर्च चाहिएला अथवा के हुन्छ, सहयोग गर्न चाहनेहरूले चाहिँ सहयोग गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ।
अब देश विदेशमा हुनाले अब यो अवस्थामा बुढोको पनि सपोर्ट छैन, कसैको पनि सपोर्ट छैन होइन। अब माइतीमा बसेको छु, अब माइतीले पनि सधैँभरि गर्न सक्दैन, जति सक्दो अलिअलि भए पनि सपोर्ट।
सहयोग गर्नु अपिल गर्नुहुन्छ तपाईँ।
जस्तै अब कपुर बम त होइन तपाईँले छोडेर चाहिँ भनौँ न यसरी हिँडिराख्नु भएको छ होइन। अब तपाईँले चाहिँ हेर्दै नहेरेर वास्तै नगरी नानी गर्भवती अवस्थामा पनि छोडेर अहिले भाग्नुभयो तपाईँले कुटपिट गरेर होइन। र पनि तपाईँले हिम्मत नहारिकन एक्लै भए नि सङ्घर्ष गरेर जस्तो दुःख भए पनि त्यो भनौँ न सहेर चाहिँ तपाईँले अहिले चाहिँ एउटा नानीलाई चाहिँ जन्म दिनुभएको छ, छोरालाई जन्म दिनुभएको छ। आज तपाईँ धेरै खुसी हुनुहुन्छ होला
अहिले नानी गरेको छु।
होइन? कपुर बमले वास्ता नगरे नि तपाईँको अब छोरा जन्मेको छ होइन। अवश्य पनि तपाईँलाई छोराले भविष्यमा अवश्य पनि हेर्छ होला भन्ने एउटा तपाईँलाई उ त भएको छ नि त होइन, कि छैन त?
अब मेरो सहारा भनेको यही छोरा हो।
जस्तो एकजनाले फोन गर्नुभएको थियो अस्ति मलाई होइन, ललिता बहिनीको उमेरै छ, अब त्यस्तो केही अब विवाह गर्ने अथवा फेरि केही गर्ने हो भने पनि नानी हुँदाखेरि नानी त्यस्तो लाग्दैन भने चाहिँ म लगेर पाल्छु, आफ्नै छोरा बनाएर लान्छु भनेर पनि एकजनाले
छोरा
दाइ म त सक्दिनँ, मलाई कल पनि गर्नुभएको छ तर म सक्दिनँ।
चितवनबाट गर्नुभएको थियो फोन। मैले नम्बर पनि दिएको थिएँ बहिनीको।
उहाँहरूले कल पनि गर्नुभएको छ, अघि बिहान पनि गर्नुभएको छ। अनि मैले त मबाट चाहिँ हुँदैन भनेर मैले भनेँ, म त सक्दिनँ। त्यत्रो दुःख गरेर 10 महिनासम्म बोकेर दुःख पाइ पाइ यत्रो ऊ भएर गरेको, कसैले आफूले जन्म दिएको नानीहरू दिनु सक्छ, सक्दिनँ।
जस्तो सुकै दुःख कष्ट,
बरु म मर्नु सक्छु, नानी दिनु सक्दिनँ।
जस्तो सुकै कष्ट दुःख भोगेर भए नि अब म नानीलाई हुर्काउँछु बढाउँछु, पछि गएर मेरो सहारा नानी नै हो भन्नुहुन्छ तपाईँ।
म त दिन्न पनि, म दुःख सुख बरु आफूले नखाइ नलाई भए पनि नानी
अनि कपुरको भनाइ अस्ति के थियो भने एकचोटि कपुर भाइको होइन, म अब छोरा भएपछि आएर मेरो छोरा मेरो छोरा हो, म लान्छु अनि त्यसो गर्छु भनेर अस्ति भन्नुहुन्थ्यो नि तपाईँसँग झगडा भएको बेला, मेरो छोरा म लान्छु भनेर। अब त्यसरी माग्न आउनु भने के गर्नुहुन्छ, छोरा चाहिँ लान्छु भन्नुभयो भने?
होइन। मैले के भने अब 5 वर्षसम्म आमाले उयो पाल्ने अधिकार हो होइन। मैले 5 वर्षसम्म पाल्न पाउनुपर्छ होइन।
6 वर्षसम्म।
पछि मेरो छोरा म लान्छु, उतै पढाउँछु होइन, मै उ गर्छु भन्यो भने चाहिँ मैले के भन्नु छैन होइन। अहिले चाहिँ भरिसक्यो, अहिले आएर चाहिँ जन्मदर्ता बनाइदियोस् होइन। पछि गएर मेरो बाउ खोज्दै गएछ भने होइन, बाउ खोज्दै गएछ भने अब होइन अंश त अब खोज्नै पऱ्यो नि त, छोरा हो। अब खोज्दै गएछ भने त अब पठाउनु कर लाग्छ होइन। बाउले अब मेरो छोरा म लान्छु 5 वर्षपछि भन्यो भने होइन उसले लानु पाउँछ। तर अहिले चाहिँ म सक्दिनँ, 5 वर्षसम्म त मैले पाल्ने अधिकार हो, म पाल्नु पाउँछु। मलाई त लाग्छ अब यसले यस्तो गरेर बिचमा छोडेर गएको अब के जान्छ लान्छ र, लाँदैन।
मान्छे बुढेसकालको सहारा मेरो चाहिँ यही छोरा हो भनेर तपाईँ भन्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ।
मेरो जिन्दगी नै यही हो। अब
अब तपाईँ चाहिँ कपुर बमसँगै बसेर जिन्दगी बिताउने सम्भावना कतिको छ?
छैन त्योप्रति मन मेरो एकपट्टि छैन,
मन मरिसक्यो त्यो अवस्थामा दुःख दिएर धोका दिएर।
मन मरिसक्यो। मलाई यो अवस्थामा त अर्काको कोठा भाडामा राखेर कुटेर मलाई नखाई नखाई उ गरेर मैले त्यत्रो कतिसम्म दुःख गरेर मैले त्यसलाई उ गरेर मैले राखेँ होइन। 1.5 महिनासम्म मैले दुःख सुख मैले यो अवस्थामा मैले कुटे खाएर पनि मैले कति उ गरेर मैले खुनमा डुबेर पनि तिनीहरूलाई मैले पालेको छु। लास्टमा गएर उल्टै मलाई जेठीले अब भोक बोकेर राख्यो, तैँले मलाई भोक बोकेर राखिस् भनेर मलाई उल्टै धम्की दियो। मैले त्यस्तो अब दुःख सुखमा मैले पाउजीहरू बेचेर हरेक दुःख गरेर मैले खुवाएँ गरेँ होइन। अब गल्ती भयो भनेर मैले अब गरे पनि लास्टमा त्यस्तो भन कुटे पनि खाएँ आफूले।
भनेपछि तपाईँ अब आफ्नो जिन्दगी नयाँ सिराबाट तपाईँ सुरु गर्न चाहनुहुन्छ।
म त्यही हो।
जस्तो तपाईँलाई त यो बच्चा हुनुमा पनि तपाईँलाई झुक्याएर मैले बिहे गरेको छैन भनेर धेरै प्रलोभन
यो त बारम्बार पहिले कस्तो भने मलाई बिहे नै गरेको छैन भनेर पनि जेठीले, यो जेठी पनि मसँग बोलेको हो, बहिनी भएर बोलेको थियो होइन। मैले सोद्धाखेरि म बहिनी हो, मेरो दाइ एक्लो हो भनेर लास्टमा नेपाल आएर बुझ्दाखेरि जेठी नै बोलेको रहेछ।
भनेपछि त्यो अवस्थामा त्यसरी चाहिँ तपाईँलाई ललाइ फकाई होइन, जस्तो प्रलोभनमा पारेर ढाँटेर झुक्याएर चाहिँ यो बच्चा पेटमा बस्यो, जस्तो तपाईँलाई मायाजालमा पारेर।
झुकेर त्यसले मलाई अब बिहे नै गरेको छुइनँ भन्दाखेरि तँसँग मैले जातभात पनि मिल्दैन, मसँग नबोल, ऊ नगर, मेरो कारणले गर्दाखेरि एउटा मैले त भने म दमाईको छोरी हो, भोलि गएर जातको कारणले गर्दा त नराम्रो हुन्छस्, आफन्तदेखि टाढा हुन्छस्, नराम्रो हुन्छस्, मसँग नबोल, बिहे पनि गर्दिनँ म तँसँग भन्दाखेरि यति मेरो बहिनी छैन अरूको हुनु पनि दिन्न भनेर मलाई कति धम्की दियो। लास्टमा गएर त्यसलाई मसँग 9 महिनासम्म बोल्दाखेरि पनि मैले त्यसको एक पैसा पनि खाइनँ, सबै मेरो ऊ खर्च भएको छ होइन। त्यसको अहिलेसम्म मैले उसको गोजीको पैसा एक पैसा पनि मैले चलाएको पनि छैन, यत्रो भयो नानी पनि जन्मेँ, तर मैले उसको भने एक पैसा पनि खाएको छैन।
तपाईँले चाहिँ उसलाई कति खर्च गर्नुभयो होला
अन्य कतारको अब 9 महिनाको सेलरी सबै
सबै? कतै उसले पैसाको लागि नै चाहिँ त्यस्तो गरेको होइन त तपाईँसँग यस्तो रिलेसन राखेको?
उसले त्यही हो, उसले पनि त्यही गरेको, मलाई पैसाकै लागि आफू मेरो शरीर र पैसाको लागि मात्रै गरेको रहेछ।
अनि त्यही त उसको श्रीमती पनि तपाईँसँग बहिनी भएर बोल्नुको कारण चाहिँ के त?
पछि उसको हजुर
तपाईँ उसको कपुरको जेठी श्रीमती चाहिँ बहिनी भएर चाहिँ होइन, ऊ चाहिँ दाइ हो मेरो बिहे भएको छैन भन्दै त्यसरी आफ्नै श्रीमानलाई चाहिँ सपोर्ट गर्नुको कारण चाहिँ भित्री रहस्य त केही होला।
अब उनीहरूको होला नि त, अब त्यही कारणले अब के भयो भने त्यो दिन कपुर अर्को कम्पनीमा जान्छु भनेर पासपोर्ट बोकेर गएको छु होइन कतारमै। अनि त्यो दिन म त्यो रुममै थिएँ, अनि त्यो दिन कल आयो, आएको आएको गरेर मसँग ब्यालेन्स छैन। अनि दिदीले, दिदी म त फोन आएको आइछ नेपालबाट, बा मम्मीहरूले पनि अर्को नम्बरबाट गर्नुभयो कि के गर्नुभयो, म फोन गर्छु पैसा दिनु न मलाई भनेर 10 रुपियाँ सापट मागेर मैले त्यो बेला कल गर्दाखेरि को भन्दाखेरि तपाईँ ललिता होइन भने अँ भने, अनि तपाईँ को भने म कपुरको बहिनी हो भनेर भने, कुन बहिनी भने चाहिँ म यति एउटा हो भनेर, मेरो दाइ एउटा म एउटा हो, मेरो दाइले बिहे गरेको छैन, पछि आउनुहुन्छ नि जसरी भयो भने आउनु, फोन गर्दै गर्नु भनेर भनेको थियो होइन। लास्टमा जेठी नै बोलेको रहेछ।
त्यही त, त्यसरी आफ्नो श्रीमानलाई चाहिँ सपोर्ट गर्नुमा चाहिँ केही रहस्य त थियो होला नि त, नत्र कसैले पनि आफ्नो सौता आओस् होइन अरू केटीसँग चाहिँ मेरो श्रीमान लागोस् भन्ने हुन्छ त कुनै पनि श्रीमतीलाई? त्यो त हुँदैन। के को लागि चाहिँ तपाईँलाई त्यसो गरेको थियो त?
होइन उनीहरूको केही न केही त थियो नै होइन। मलाई त्यो लास्टमा उसले पनि भन्यो तैँले मलाई फसाउनुको लागि यो बच्चा फ्यालिन छैन, मैले कसरी मैले त्यसलाई मैले भुँडी बोकाएको हो र मैले त्यसलाई फसाएको हो, त्यसले मलाई झुक्याइ उ गरेर मलाई लास्टमा फसायो होइन। मलाई यो हालतमा बनाएर अहिले छोडेर पनि गयो, त्यसले मलाई धेरै उ गरे पनि होइन, मैले पो झुके उ फसाएको भनेर उसले भन्यो। उसले त मलाई बिहे नै गरेको छुइनँ, म कन्या केटा हो भनेर मलाई लास्टमा फसाएर।
झुक्याएर चाहिँ तपाईँलाई पेट बोकाएर उसले र अहिले चाहिँ अलपत्र पारेर छोडियो जे भए नि होइन। कतारमा चाहिँ उहाँलाई चाहिँ वैदेशिक रोजगारको क्रममा कतार जानुभएको थियो। कतारमा चाहिँ कपुर बम भन्ने युवकले चाहिँ उहाँलाई चाहिँ झुक्याएर पेट बोकायो। त्योपछि चाहिँ अहिले चाहिँ ऊ फरार भएपछि चाहिँ उहाँको जन्म पनि भएको छ नानीको। र अब हामी एकदमै अन्त्यमा छौँ होइन। तपाईँसँग आज तपाईँको जे भने खुसीको माहौल छ, छोरा पाउनु भएको छ तपाईँले होइन। अब तपाईँलाई भनौँ पछि भविष्यको सहारा पनि छोरा नै हो भनिराख्नु भएको छ, कपुर नभए पनि तपाईँको छोरा हुनुहुन्छ। अब अन्त्यमा छौँ, कपुरले नै हेरिराख्नु भएको छ भने कपुरलाई अब के भन्न चाहनुहुन्छ? आजै तपाईँको छोरा जन्मिएको छ, कपुरको छोरा, तपाईँको छोरा, कपुरलाई के भन्नुहुन्छ?
अझै होइन यो भिडियो हेरेको छ भने जसरी भए पनि जुनै हालतमा भए पनि आएर यो बच्चाको जन्मदर्ता बनाइदिएर होइन, यो बच्चाले 5 वर्षसम्म पाउने अधिकार दिलाइदिए, अनि जहाँसुकै जाओस् मलाई केही चाहिँदैन।
त्यही भन्नुहुन्छ है त।
त्यही हो,
र दर्शकहरूले नि कृपया हेरिराख्नु भएको छ भिडियो। उहाँलाई यहाँभन्दा अगाडि पनि तपाईँहरूले
जतिजनाले हेरिरहनु भएको छ होइन, साथ सपोर्ट गरेर होइन यो बच्चाको जन्मदर्ताको लागि यतिकै सहयोग गरिदिनु भन्ने।
दर्शकहरूलाई नि हामी त्यही अनुरोध गर्न चाहन्छौँ, कृपया तपाईँले यहाँभन्दा अगाडि उहाँ गर्भवती भएको अवस्थामा पनि उहाँको भनौँ आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि उहाँले सहयोग पनि त्यतिखेर माग्नु भएको थियो र भनौँ केही नेपालीहरूले अथवा सहयोग मन भएका व्यक्तिहरूले चाहिँ उहाँलाई सहयोग पनि गर्नुभयो। त हामी उहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिलेको अवस्था पनि उहाँको गाह्रो छ, अहिले भनौँ माइतमा बस्नु भएको छ र सानो नानीको आज जन्म भएको छ। उहाँलाई अब यो सुत्केरी अवस्थामा त्यसै गरी उहाँलाई भनौँ न विभिन्न काममा चाहिँ अहिले एकदमै धेरै आर्थिक समस्या भएको भनेर उहाँहरूको परिवारले अथवा उहाँको माइतीले नै हामीलाई भन्नुभएको थियो, उहाँले पनि भनिराख्नु भएको छ। कृपया तपाईँ कसैले चाहिँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। हाम्रो नम्बर स्क्रिनमा छ, तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा ललिताकै नम्बर पनि हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। अहिले चाहिँ उहाँ भनौँ श्रीमानले छोडेपछि अहिले एक्लो अवस्थामा हुनुहुन्छ, नानीको नि जन्म भएको छ, तपाईँहरूले देख्नुभयो। र यहाँका अपडेटहरू हामी फेरि पुनः तपाईँहरूमा प्रस्तुत गर्ने नै छौँ। कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीहरूमा चाहिँ यो भिडियोलाई पुर्याइदिनु होला, ताकि यस्ता घटनाहरू कहीँ पनि फेरि नघटुन् भन्न चाहन्छौँ हामी। हवस् त ललिता बहिनी, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। धन्यवाद छ है त।
हुन्छ।